जयमसी। आज 17 जुलाई 2026, तदनुसार 1 साउन 2083 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा आशापूर्ण भविष्य। आज हामी परमेश्वरको वचन व्यवस्था 16को 13देखि 17सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले व्यवस्था 16को 15लाई जोड दिनुभएको छ। आफ्नो खला र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु। तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरहरूमा बस्ने लेबीहरू, विदेशीहरू, टुरा टुरी र विधवाहरू सबैले चाड मानेर आनन्द मनाउनु। 15। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु, किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पूरा हुनेछ। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्। अखमिरी रोटीको चाडमा, सातारको चाडमा र छाप्रोबासको चाडमा परमप्रभुको सामु कोही रित्ते हात देखा नपरोस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो भान्साको क्याबिनेटमा केवल 2-3 डिब्बा सुपका टिन र केही चामल मात्र बाँकी थिए। म लामो समयदेखि बेरोजगार अवस्थाबाट गुज्रिरहेको थिएँ र मेरो परिवारका आवश्यकताहरू पूरा गर्ने एकमात्र उपाय भनेको साथीहरू र स्थानीय खाद्य सहायता केन्द्रबाट पाएको सहयोग मात्र थियो। नजिकै कुनै रोजगारीको सम्भावना नदेखिँदा म सबैभन्दा खराब अवस्थाको कारणले ग्रसित भएको थिएँ। आशाको कुनै सङ्केत खोज्दै गर्दा मैले आजको धर्मशास्त्रको वचनलाई पढ्न आफ्नो बाइबल खोलेँ। त्यसमा परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई निर्देशन दिनुहुन्छ कि जब उनीहरू प्रतिज्ञा गरिएको भूमिमा पुग्छन् तब उनीहरूले उजाड स्थानको आफ्नो यात्रालाई र परमेश्वरले दिनुभएको प्रबन्धलाई सम्झनुपर्छ र फसलपछि वासस्थानहरूको चाड मनाउनुपर्छ। उनीहरूसँग केवल शरीरमा लगाएको कपडा र दैनिक भोजनका रूपमा मन्ना र बट्टाई चरा मात्र थिए। तर उनीहरूलाई यस्तो समयको बारेमा भनिन्छ जब उनीहरू अत्यन्तै आशिषित हुनेछन्। परमेश्वरले उनीहरूलाई प्रशस्तता दिनुहुने र समुदायसँग बाँड्न सक्ने पर्याप्तता दिने प्रतिज्ञा गर्नुहुन्छ। उजाड स्थानमा भौतारिँदै गर्दा यस्तो प्रकारको भविष्यमा विश्वास गर्नु अत्यन्तै कठिन थियो भन्ने कुराको म कल्पना गर्छु। तर परमेश्वरले आफ्नो प्रतिज्ञा कहिले तोड्नु भएन। धर्मशास्त्रको यो वचनलाई पढ्दा मेरो सङ्घर्षको समयमा मलाई ठूलो आश्वासन मिल्यो। त्यसबेला मैले बुझेँ कि परमेश्वरले मेरो र मेरो परिवारको लागि अझ असल दिनहरू तयार गर्नुभएको छ। आमेन। आजको विचार, परमेश्वर मेरो साथमा हुनुहुन्छ, त्यसैले म आशासहित भविष्यतर्फ हेर्न सक्छु। प्रार्थना। हे स्वर्गीय पिता, जब परिस्थितिहरू निराशाजनक देखिन्छन् तब हामीलाई सम्झाइदिनुहोस् कि तपाईँले हामीलाई डोर्याइरहनु भएको छ र तपाईँले हामीलाई आशिष दिनुहुन्छ। आमेन। आजको लेखक सारोन ब्रिटन हेनिङ, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय कठिन समयको सामना गरिरहेका परिवारहरूको निम्ति।